ओ मामबुली, ओए ओए, कस्तो मुला रहेछ मामबुली। ओए भाइ, के मा बिस्तारो चलाउनु पर्दैन? सब पानी छ्यापिरहेको छ हामीलाई, बिस्तारो चलाउनु पर्दैन भाइ? ए गयो यार, गयो, जिन्दगी सक्यो, खल्लास भयो जिन्दगी। अबे सबतिरबाट एकैचोटि यस्तो हुन्छ क्या, लामो जस्तो। दिनै खराब चलिरहेछ म्याच। मान्छेलाई दशा लागेपछि सबतिरबाट एकैचोटि च्याप्दो रहेछ क्या। हो भने दशा लागेपछि सबैतिरबाट एकैचोटि क्या। के हान्दियो गाडीले, 220लाई हान्दैछ है। सब्सक्राइब गरौँ न यार, सब्सक्राइब गरौँ। के साह्रो कन्जुस भएको सब्सक्राइब गर्न? त्यहाँ साइडमा बेल आइकन सब्सक्राइबको बटन छ, सब्सक्राइब थिचौँ तपाईँलाई। ल सब्सक्राइब थिचौँ टक्क है त। So hello beautiful, welcome back to my channel RR Vlogs। हजुरहरू सन्चै आरामै हुनुहुन्छ र म एकदम सन्चै आरामै छु। म चाहिँ अहिले पसलमा छु है, देख्न सक्नुहुन्छ यस्तो। मेरो हेलमेट यहाँ छ, अनि म चाहिँ काठमाडौँ निस्किन लाग्यो है। हेलमेट यहाँ छ, टक्क पारेर म मेरो भित्रको पसलमा छु है। अन्त पसलमा छु अहिले चाहिँ टिकुसम्म जानुपर्ने छ है, थोरै सामान ल्याउनु छ। अनि अर्को कुरा भन्नुपर्दा हाम्रो त्यहाँ रोजित साथी, रोजित लुङ्गेल मगर साथी काम सिक्ने काम सिक्ने भनिरहेको थियो। अस्तिदेखि म नि आउँछु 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 भनेको थियो साथीले। अब यहाँ मेरो पसलमा बस्ने रे, ट्याक्क यसो काम सिक्ने रे। अनि काम सिकेर पछि आफैले पनि खोल्न सकिन्छ नि त होइन, काम सिक्यो भने त एउटा हातमा सिप भयो भने केही न केही गर्न सकिन्छ नि त पछि। अनि आएर काम सिक्ने भनेको छ साथी। म काठमाडौँ जाँदैछु, आएपछि मलाई फोन गर्नु है भनेको छ, फोन गरिदिन्छु नि, आउँछ। अनि ट्याक्क साथीलाई पनि भेट्छु, हल्का सामान दिन्छु, अनि टक्क म आउँछु है। अनि त्यो साथी पनि मैसँग बस्छ, यहीँ कामसाम सिक्छ, यहीँ बस्छ है। म भए पनि नभए पनि काम गर्छ, बस्छ, काम सिक्छ, बस्छ, के छ र है। त्यही हो, अहिले म काठमाडौँ निस्किन लागेको। माया गर्नुभयो, सब्सक्राइब गर्नु साथीहरू, नयाँ साथीहरू कतिजना हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्। त्यही हो केटा हो, बाइक कुराहरू मोटो भ्लगमा गर्छ होला त। अहिले लगभग 1:30 कि 2 बज्नु लाग्यो, अनि त्यही हो, निस्किहाल्छु। बेलामा जाउँ बेलामा आउनु है, बेलुका बेलुका जाउँ कि भने अहिले फेरि आउँदाखेरि पछि आउनु होला। त्यही हो, निस्किहालौँ है त। ल let's go. ल केटा आउँछ, निस्किनु पनि हुन्छ है। बाइकको हालत त्यस्तो छ है, पुरै फोहोरै फोहोर छ। अनि त्यही हो, निस्किदिउँ बेलैमा निस्किदिउँ भनेर चाहिँ निस्किनु लाग्यो है। पेट्रोलको भाउ के विधि बढ्या हो है, बाइक चढ्नु पनि गाह्रो छ। यस्तो छ केटा। रोजित साथीलाई उता मैले अहिले एकछिनमा फोन गर्छु अलि अगाडि गएर, अनि ऊ पनि निस्किन्छ घरबाट है। यस्तै छ। बर्साती पर्दैन, पानी पर्ला र पर्दैन होला, पर्दैन होस्। पेट्रोल हाल्नु पऱ्यो केटा हो, पेट्रोल जिरो छ हौ बाइकमा, पुरै रिजर्भमा छ मेरो बाइक यार। पेट्रोलको भाउले आकाश छुइसक्यो यार साथी हो। पैसा चाहियो नि त पेट्रोल हाल्न, पैसा चाहियो, के गर्ने, यस्तै छ, गाह्रो छ, पेट्रोल हाल्नै पर्यो, पैसा खर्च गर्नै पर्यो, हिँड्नै पर्यो। पेट्रोलको भाउ आकाश पताल छ। कति पुग्यो अहिले पेट्रोलको भाउ? कति पुग्यो? हाँ भनिदिनु न एकचोटि, पेट्रोलको भाउ कति पुग्यो? 220। आमामा, ए 300 जस्तो लाग्थ्यो, धन्न 300 चाहिँ पुगेर हिँड्छ है। आकाश छुन लागिसक्यो यार, 1000को हालिदिनु न। यस्तै छ केटा हो, के गर्ने त है, हाल्नै पर्यो। 1000को। छ्या माकुरी, जिन्दगी पनि लौडै भइरहेको छ यार अहिले त। धोका दिने पनि सबले एकैचोटि धोका दिन्छ क्या हो भने, दिमाग खराब। गोप्रोको ब्याट्री पनि बिग्रेछ अहिले नै फेरि। या बाहिर निस्किन लागेको गोप्रोको ब्याट्री नै चैट, कामै गर्दैन यार, भिडियो रोकिदिन्छ, कामै गरेन। यो तिनवटा ब्याट्री छ, तिनवटामा दुईवटा ब्याट्री काम लागेन, एउटा मात्र छ अहिले। साइको ननस्टप पावर ब्याङ्क घुसारेर हिँडिरहेको छु। अनि उता त्यस्तै सबतिरबाट एकैचोटि लौडै भइरहेछ, जिन्दगी लौडै भइरहेछ। टट ल मा साइको के भयो फेरि, सबतिर भने सबतिर लौडै भइरहेछ, जिन्दगी लौडै भइरहेछ क्या म्याच।
यस्तै हो कि सबतिरबाट एकैचोटि यस्तो हुन्छ क्या, लामो जस्तो। दिनै खराब चलिरहेछ म्याच। म्याच छ्या, जिन्दगी लौडा भइसकेको छ बाइकले त के त हो नि। मान्छेलाई दशा लागेपछि सबतिरबाट एकैचोटि च्याप्दो रहेछ क्या। हो भने दशा लागेपछि सबैतिरबाट एकैचोटि के दिमाग तातिन्छ। छ्या, अहिले चाहिँ बल्ल बल्ल भक्तपुर आइपुग्नु लाग्यो म है। के गर्ने यार, कहिले के हुन्छ कहिले के हुन्छ, यत्तिकै प्रेसर हाई बनाइन्छ भने यार। बाइकले कहिले भिडियोले, कहिले घरतिर, कहिले पसलतिर, कहिले के कहिले के भने यत्तिकै भने यत्तिकै। ल ठिकै छ, काठमाडौँ भक्तपुर निस्किनु लाग्यो। त्यहाँ हाम्रो रोजित साथीलाई मैले उसले पनि फोन गरिरहेको थियो, कोटेश्वरमा आएर बस, म त्यहीँ आउँछु भनेर भनेको छु। के हुन्छ हेरौँ, सिधै अगाडितिर गएर भेट्नुपर्छ है। पानी पर्ला जस्तो भइरहेको छ, म धेरै भिडियो बनाउँदिनँ, सरसर जानुपर्ने हुन्छ, किनकि पानी पऱ्यो भने अहिले बिजोग हुन्छ। म रेनकोट स्यानकोट पनि लिएर आएको छैन फेरि, त्यही भएर झ्याउ भइरहेछ क्या है त। ओइ हान्दियो के हान्दियो, गाडीले 220लाई हान्दैछ है। नरोकौँ अहिले, ट्राफिकले मलाई ल्याङ हान्छ, ठोक्दैछ केटा हो। पानी पऱ्यो मामभोलि पानी पऱ्यो यार, टाइट बिजोग हुने भयो त अब। न रेनकोट लिएर आएको छ न के, दिमाग खराब भइगयो नि यार। टाइट पानी पऱ्यो रनमतीको छोरो मादरचोत, डेन्जर ठुलो पानी पऱ्यो त है। अब बस्ने कहाँ भन्दाखेरि कहाँ, यहाँ होइन त, ऐ ठोकेला। बिजोग रमाइलो भयो त। रेनकोट किन्ने ठाउँ पनि छैन होला फेरि, तनाव गराइदियो त। ए सबजना यही छारीमा हो रोकिने, बिजोग रमाइलो भयो। ठिक ठाउँमा आएर बसेछ है केटा हो। यता गाडी पो आउँछ त। बिजोग भयो यार, टट। रेनकोट लिएर जा भन्दै थियो घरबाट, चाहिँदैन चाहिँदैन भनेर हिरो बनाएर आएको। यी के राख अब त। फोन आइरहेको छ है, रोजितले फोन गरे होला सायद। ए हेलो, म ट्याक्कै कोटेश्वरमा यहाँ पानीमा, यहाँ रेनकोट छैन, अब यहीँ छारीमा बसिरहेको छु।
कहाँ तिमी? म यहाँ साइडमा चोकनिरै बसिरहेको छु। कहाँनिर छौ तिमी?
कहाँनिर भन त?
म यहाँ ठ्याक्कै चोकको चोक नै त अब यो उता सातो बाटो जान्छ नि चोक।
यो कोटेश्वरबाट सातदोबाटो जाने छ नि, यो फर्स्टको आकाशे पुलनिर मुनि छु ठ्याक्कै।
तिमी उता ऊपट्टि जानुपट्टि के अरे सातो बाटो जानुपट्टि
अँ कोटेश्वरबाट सातदोबाटो जाने बाटोमा यो फर्स्टकै यो के अरे आकाशे पुल मुनि।
आकाशी पुल लिएर
अँ
फेरि उता जाने।
यहाँ आउन, यहाँ पानी परेर यहाँ बसेको नि, अनि कहाँ बस्नु त, भिजिन्छ, रेनकोट छैन, यहाँ आऊ ल।
म नि भिजेर भर्खर आइरहेको तिमीलाई ल।
बिजोग रमाइलो भयो टाइट, यहाँ आऊ ल, यहीँ मुनि छु। साइको हान्दै नि त, बिजोग रमाइलो गराइदियो यार। रेनकोट पाएको भए किन हुन्थ्यो। साथी आओस् एकलट है, अनि के गर्ने हेरौँला। तिमी मलाई हावा रहेछ नि मान्छे, के छ ठिक छ?
कसको हावा नेपाल गएर आएको अनि
के हो लुत्रुकै भिजेछौ त? आम्मामा ल स्वागत छ तिमीलाई।
क्या? त्यहाँबाट फेरि घुमेर अनि यता आएको।
पुरै भिज्यौ? भित्र के लगाछौ? भित्र भिजे खाइ छैन? ल जाउँ त्यहाँ के अरे त्यो कालीमाटीबाट सुट्टा छिर्दिउँ न।
अब जाने नि यतै होइन, म फेरि यतै झ्याम्म लगाइदिन्छु, वहीँ बस्छु भन्दा नहुने।
होइन होला, क्यामेरा खोइ निकालिदिएको,
के गोप्रो गयो यहाँ
ठिक्क बिग्रिन्छ भनेर होला। म त भिडियो हानिदिइरहेको छु पानीमा नि। जाउँ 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 हिँड ल।
होइन होला।
पानी ओइ माम्बुली पानी छ्याप्यो भोसडीवाला। ल साथीलाई भेटिसक्यो उयो है, अस्तिदेखि भनिरहेको थियो, अब उसको नि घरतिर खासै काम छैन अरे होइन। अब अहिले के गर्ने यार, काम नगरी केही उनै छैन, यस्तै छ। अनि उसले भनिरहेको थियो म नि काम सिक्छु, काम सिक्छु, काम सिकाइदेऊ, अलिक टाइम काम गर्छु अनि म नि पसल खोल्छु भनेर भनेको छ होइन साथीले। ठिक हो, राम्रो हो, काम गर्नुपर्छ है, ठिकै छ नि, के छ र होइन साथी हो। काम सिकाइदिन्छु, अलिकति काम जान्ने होस् अनि आफै खोलोस्, बरु बसोस् होइन, गरिदिउँ न। स्विच अफ गरिदिउँ भनेको त्यो मान्छे मुला टप झिक्या रहेछ, सब ढाँडभरि पानी र पानी झ्यापिदिन्छ। मैले त झिकाएन, यस्तै हुन्छ भनेर हो। तर पहिला पहिला मैले नि हो नम्बर झिकिदिन्थेँ, त्यो टप पनि झिकिदिन्थेँ, मामफुली ढाँडभरि पानी छ्याप्छ। म त नझिक्ने यो पानीको पर्ने सिजनमा त अह, अब गर्मी महिनामा चाहिँ झिकाउँला बरु। कस्तो मुला रहेछ मामफुली। ओ भाइ के मा बिस्तारो चलाउनु पर्दैन, सब पानी छ्यापिरहेको छ हामीलाई, बिस्तारो चलाउनु पर्दैन भाइ, भेट्ला नि फेरि मा के ठुलो कुरो गरे अहिले फेरि भेट्ला नि भाइ, सब पानी छ्यापिरहेको छ, टप हालेर चलाउनु पर्दैन।
अहिले ओर्लेर हान्नु पर्छ बाटो पानी छापेर पानी परेर पानी पर्दैन।
भोसडीवाला निकल मादर चोत, अहिले मा दिन्छु नि भाइ, फेरि ठुलो कुरो गर्ने होइन नि।
कति ठुलो कुरो गरेर मा दिन्छु अहिले।
बिजोग भयो केटा हो, पानी परेर अहिले चाहिँ पानी रोक्यो है, ठिक ठिकै भयो। अहिले त मा वाराङ राङ पानी परेर यस्तो साइको भयो नि। ल ठिकै छ केटा हो, टेकु आइपुग्यो। अब थोरै सामान लिन्छन् अनि साथीलाई लिएर म चाहिँ सिधै फाँडी हान्नुपर्ने हुन्छ। पानी नपर्दै हुन्थ्यो, पानी पऱ्यो भने मा कुकुर भिजै हुन्छ। अघि त धन्न त्यहाँ त्यो के अरे त्यो पुलको मुनि बसियो, आनन्द भयो। अन्त पऱ्यो भए कहाँ बस्ने, नरोक्नु न के, तनाव केटा हो। केटा फाइनली 4:30 भइसक्यो, अँध्यारो पर्न लागिसक्यो। यहाँ हामीले एक धोक्रा सामान लिन्छ, अझ बाँधेर च्याप्प पारेर बाँधेर यत्रो भयो है। यो बाइक त्यहाँ छ, हाम्रो बाइक यहाँ छ, हिलो हिलो छ, त्यही हो। ल अछु पानी परिरहेको थियो, पानी रोक्यो, अब चाहिँ ट्याक्क निस्किदिनु पर्ने हुन्छ। आजबाट रोजित पनि उतै भर्ती हो नि त।
भर्ती हामी जहिले पनि भर्ती हो नि यार।
ल केटा हो निस्किदिउँ अब, निस्क। ओ त्यो मान्छेले लाइट हाले हेर नि त्यहाँ जप्पाइदिइ हाल्दैछ बिजोक। ल सामान उठाइयो, अलिकति अलिकति भनेको अलिकति भन्दा भन्दै एक धोक्रै भयो। त्यो काचक कुचुक पारेर खाँदेर राख्यो भएर यत्रो देख्यो, अलिकति मात्र भन एक धोक्रै उठाइयो अलिकति भन्दा नि। यस्तै हो क्या यो सामान झाप्पै लिन आउँदाखेरि त अझ एउटा गाडी नै खोज्नुपर्छ, त्यो भएर अलिअलि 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 गरेर लिएर गयो आनन्द के। झाप्पै उठाउँदा त एउटा गाडी नै चाहिन्छ, अनि अलिकति अलिकति भन्दै र त्यो टिप्दा टिप्दै सामान कति धेरै भइदिन्छ क्या। टेकुमा छु अहिले चाहिँ म। अहिले पनि सिमसिम सिमसिम पानी चाहिँ परिरहेछ है। 4:30 भयो अनि पानी परे भएर होला अँध्यारो परे जस्तो भइसक्यो है, नत्र 6 बजीसम्म त घामै हुन्छ हो। अहिले त पानी परे भएर होला है अँध्यारो परे जस्तो धुम्म पुरै अन्धकार भए जस्तो भइसकेको छ। ओइ let's go, जाउँ जाउँ हिँड। साथीले हेरे हेरै छ कता छिर्यो कि भनेर। माइती घरलाई ट्याक्क घुमेर सिधै कोटेश्वर। 4:30 भनेपछि 5, 5:30, 6, 6 नै भनौँ न। पानी परिरहेछ, बिस्तारै जानुपर्छ भनेपछि त्यही हो, 6 नै बज्छ। साथीले कस्तो कुदाएको हो पानीमा, अलिक बिस्तारै हिँड्नु नि पानीमा त, मलाई पानीमा त कुदाउनै डर लाग्छ, सलाट्टै चिप्लिन्छ। अनि पानी भन्दा भन्दा पानी पऱ्यो, मामफुली टप भिज्यो। अब पानी पऱ्यो केटा हो, पानी पऱ्यो, फोटो खिच। ओके मा खत्रै पानी पऱ्यो यार, टट। मैले गोप्रो झिकेको छैन, पानीमा यत्तिकै भ्लग हानिरहेको छ, मेरो गोप्रो झन् त फुटेको छ। पानी छिर्यो भने मामफुली तनाव हुन्छ यार। ओइ होइन होला कि के हो।
घर पुग्दा त लुत्रुकै होला जस्तो नि त केटा हो, त्यस्तो पाराले त। हो बोल्दिनँ म। कोटेश्वर केटा हो, मेरो गोप्रो भिज्यो, मामपुली भिज्यो न, अब जे हुन्छ हुन्छ, I don't care. ओ मामफुली डेन्जरै पऱ्यो त यार पानी त। ओ भोसडीवाला छिटो हिँड, अगाडि बस्नुपर्छ त्यो पुल मुनि है। अबे डेन्जर पानी पऱ्यो यार, गोप्रो बचाऊ केटा हो, गोप्रो बचाऊ अरू भन्दा नि। ओ मामफुली अबे होइन होला भाइ, क्या गयो, गोप्रो बचाऊ, गोप्रो मेन चाहिँ यहाँ। भोसडीवाला के स्लो भएको त यो, अबे बिरामी हुने। ओ ओ रनमती ओ गयो यार गयो, जिन्दगी सक्यो, खल्लास भयो जिन्दगी। अबे मेरो गोप्रो बच्छ त अब। आचु ओए होइन होला ओए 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 बाटो छोडौँ न। हिरो ऊ त ऊ बुझिन, जाडो भयो, मलाई त गर्मी भइरहेछ मादर चोत। उयो बस एकछिन। खत्तम बनायो यार जिन्दगी खत्तम, पानीले त ओइ वालै बनायो त। आम्बो है लडबडी एकैछिन बसेको है, अनि त्यसपछि एकैछिन बसेको अनि त्यसपछि हिँड्दिएको है, पानी कम भयो अनि हिँड्दिएको। बस्यो भने बसे बसै भइन्छ, पानी त रोकिँदै रोकिँदैन होइन। यहाँ पऱ्यो हुन्छ, अलि अगाडि पऱ्यो हुँदैन, अलिकति अगाडि घामै लाग्यो होला र त्यस्तो हुन्छ कि होइन। त्यही भएर पानी स्लो भयो कि दौडिहाल्ने हो कि, एक ठाउँमा मात्र परेर हुन्छ कि पानी, सबै ठाउँमा त परेर आउँदैन नि त। फेरि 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 जाउँ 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 जाउँ। ओ मामबुली ओए ओए भोसडीवाला ओए के गरे? ल साथी हो, पानी त अति नै पऱ्यो है, यो पानी रोकेला जस्तो छैन। हाम्रो कुकुर भिजाइ भइसकेको छ। अब यो गोप्रोलाई धेरै नभिजाउँ, फेरि गोप्रोमा प्रब्लम आउला है साथी हो। गोप्रोलाई म राखिदिन्छु है, अब नेक्स्ट भ्लगतिर भेटौँला। आजको यस्तै भयो पानीले। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु साथीहरू, किनकि भ्लग भनेर यस्तो मेहनत गर्नुपर्छ, पानीमा पुरै भिजी भिजी सुद्धा भ्लग हानिरहेको छु म है। ल त्यही नै हो साथी हो, नेक्स्ट भ्लगतिर भेटौँला। बाई बाई, जय नेपाल है त।